नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। अख्तियारद्वारा आफ्नो 28औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश। भ्रष्टाचार सम्बन्धी सबैभन्दा बढी उजुरी शिक्षा मन्त्रालयसँग सम्बन्धित रहेका प्रतिवेदनमा उल्लेख। हतारमा नतिजा खोज्नु निर्मला पन्त हत्या अनुसन्धानमा कमजोरी भएको प्रहरी महानिरीक्षक खनालको स्वीकारोक्ति। हत्यारा पत्ता लगाउने प्रहरीको प्रयास जारी रहेको स्पष्ट। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकका विषयमा चिकित्सक केसीसँग पुनः छलफल गर्ने संसदीय समितिको निर्णय। विधेयकका केही प्रावधानमा स्पष्टता ल्याउन पहल गरिने। घरेलु कामदारलाई खाडी मुलुकमा जान दिने सरकारको प्रस्ताव। सम्बन्धित निकायसँग अनुगमन नगरी प्रस्ताव स्वीकार गर्न नसकिने संसदीय समितिद्वारा स्पष्ट। निर्मला पन्तको न्यायका लागि दबाव अभियान जारी। हत्यारा पत्ता लगाउन पहल गरिदिन विद्यार्थीहरूद्वारा संयुक्त राष्ट्र संघलाई आग्रह। क्याम्पस प्रमुखले मनपरी ढंगले शिक्षक तथा कर्मचारी भर्ना गरेको भन्दै सुदूरपश्चिम विश्वविद्यालयका प्राध्यापक र विद्यार्थी आन्दोलित। आन्दोलनका कारण पठन पाठन प्रभावित। अकुत सम्पत्ति कमाएको अभियोगमा पाकिस्तानका पूर्व प्रधानमन्त्री शरीफलाई 7 वर्षको जेल सजाय। अल अजिजा स्टिल मिलको आयबारे प्रमाण दिन नसकेको अदालतको ठहर। र नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का अस्ट्रेलियामा आयोजना हुने क्रिकेट प्रचारात्मक कार्यक्रममा सहभागी हुने। कार्यक्रमले क्रिकेटको विकासमा सघाउ पुग्ने विश्वास। अब खबर विस्तारमा। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक दायित्व बोकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 28औं वार्षिक प्रतिवेदन राष्ट्रपति विद्या भण्डारीलाई बुझाएको छ। संवैधानिक व्यवस्था अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो वार्षिक प्रतिवेदन सदाझै यस वर्ष पनि राष्ट्रपति भण्डारीलाई बुझाएको हो। प्रमुख आयुक्त नवीन कुमार घिमिरेले अख्तियारको वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई सोमबार बुझाउनु भएको हो। 247 पृष्ठ लामो प्रतिवेदनमा अख्तियारले वर्ष दिनभित्र सम्पादन गरेका काम कारबाहीहरू समावेश गरिएको छ।
आयोगको 28औं वार्षिक प्रतिवेदन पेश गर्नुहुँदै माननीय प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आयोगको आर्थिक वर्ष 74-75 मा गरेका प्रमुख काम कारबाहीहरूको सारांश प्रस्तुतिकरण गर्नुभयो र माननीय प्रमुख आयुक्त श्री घिमिरेले सुशासन सम्बन्धी राज्यको नीति र प्राथमिकताको कार्यान्वयनप्रति पूर्ण प्रतिबद्ध रही संवैधानिक गरिमालाई उच्च राख्दै स्वतन्त्र र निष्पक्ष कार्य सम्पादन गर्न आयोग प्रतिबद्ध रहेको बताउनु भएको छ र उहाँले सरकारी, गैर सरकारी, निजी क्षेत्र, अन्तर्राष्ट्रिय जगत, सञ्चारकर्मी तथा नागरिक समाज लगायत सबै सरकारवालाबाट प्राप्त सहयोगको लागि धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा समेत सहयोगको लागि सबैमा आग्रह गर्नुभयो।
प्रतिवेदनमा आर्थिक वर्ष 2074-75 मा आयोगमा कुल 19,488वटा उजुरी परेको उल्लेख गरिएको छ। प्रवक्ता रामेश्वर दंगालले ती उजुरी मध्ये 12,400 उजुरी फर्च्यौट गरिएको जानकारी दिनुभयो। 6,458 उजुरी प्रारम्भिक छानबिनपछि तामेलीमा राखिएको र 262 उजुरी सुझावसहित तामेलीमा पठाइएको पनि अख्तियारले जनाएको छ। तीमध्ये 546वटा उजुरीमाथि विस्तृत अनुसन्धान गर्ने निर्णय गरिएको छ भने 5,134वटा उजुरी उप कारबाही गरिएको पनि अख्तियारको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ।
आर्थिक वर्ष 74-75 मा आयोगमा 13,013, यो आयोगको केन्द्रीय कार्यालयमा 13,013वटा र मातहत कार्यालयहरूमा 6,475वटा गरी कुल 19,488 उजुरीहरू विभिन्न माध्यमबाट प्राप्त भएका थिए र त्यो मध्ये 7,719 उजुरीहरू आर्थिक वर्ष 73-74बाट जिम्मेवारी सरेर आएका र 11,769 उजुरीहरू 74-75मा थप भएका छन्।
यो कुल 19,488 मध्ये यो विगत वर्षको जिम्मेवारी सरेको सहित पर्दछ। आर्थिक वर्ष 74-75 मा कुल 19,488 उजुरी मध्ये 12,400 उजुरी फर्सोट भएका छन्, जसमध्ये 6,458 उजुरी प्रारम्भिक छानबिनबाट तामेलीमा राखिएको छ भने 262 उजुरी सुझावसहित तामेलीमा पठाइएको छ।
यस वर्ष भ्रष्टाचार सम्बन्धी सबैभन्दा बढी उजुरी शिक्षा मन्त्रालयसँग सम्बन्धित छन्। त्यसैगरी सबैभन्दा कम उजुरी अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा रहेको पनि अख्तियारको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाल प्रहरीले अनुसन्धान नै प्रभावित हुने गरी समाचार सम्प्रेषण नगर्न संचार जगतलाई आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अनुसन्धानको अन्तिम नतिजा नआउँदै अनुमानका भरमा समाचार नबनाउन सञ्चारकर्मीलाई आग्रह गर्नुभएको हो। निर्मला पन्तको बलात्कार पछिको हत्या प्रकरणका बारेमा सञ्चार जगतमा आएका टिप्पणीप्रति इङ्गित गर्दै उहाँले प्रतिशतका आधारमा अनुसन्धानलाई व्याख्या गर्न नसकिने बताउनुभयो। उहाँले निर्मला पन्तको हत्यारा पत्ता लगाउनका लागि प्रहरीको प्रयास जारी रहेको पनि स्पष्ट पार्नुभयो।
हाम्रो इमान्दार प्रयास छ, यसमा अहिले भन्ने त्यति नै छ। तपाईँहरूले भन्नुहोस्, मलाई नि भन्नुहोस्, कहिले कहिले राख्नु भएको हुन्छ, यति शून्य नै प्रतिशत छ भन्ने पनि तपाईँहरूको मिडियामा फेरि हेरेको हुन्छु मैले। हात लगायो शून्य भन्नुभएको हुन्छ। अब हात लगायो शून्य मैले कसरी भनौँ, 0% पनि कसरी भनौँ, प्रतिशत पनि निर्धारण गर्न सकिन्न। मैले यो अब आइजीले भन्नु, मैले भन्नुपर्छ भन्नुभयो भने त मेरो केही लागेन, फेरि लेख्न सक्नुहुन्छ। तर साँच्चीकै कुरा भन्नुपर्दा अनुसन्धानको विषयमा हात लागेन अथवा यसो भन्नुभन्दा पनि त्यहाँ किसिमका विभिन्न पर्सपेक्टिभबाट, विभिन्न एङ्गलबाट तपाईँको जसरी लिड तान्ने हुन्छन्, एङ्गल भन्ने हुन्छन्, त्यो एङ्गल अनुसन्धानमा नै हुन्छ। त्यसकारण त्यसबाट गरिरहेको कुराहरूमा कतिसम्म जाने भन्ने कुराहरूमा आइहाल्यो, लागिहाल्यो, सबै कुराहरू भयो भने आइ नै हाल्छ तपाईँहरूकै, हाम्रो सबैको।
उहाँले प्रहरीसँगको विज्ञताको उच्च प्रयोग गर्दै अनुसन्धान जारी राखेको पनि उल्लेख गर्नुभयो। कतिपय घटनाको अनुसन्धानले लामो समय लिन सक्ने भन्दै उहाँले हतारमा नतिजा खोज्दा पन्त हत्याको अनुसन्धानमा कमजोरी भएको स्वीकार गर्नुभयो।
हाम्रो प्रयास, नेपाल प्रहरी सङ्गठनले गर्ने प्रयास, हाम्रो एक्सपर्टिजहरूको उच्चतम सदुपयोग गर्ने कामहरू सबै तर्फबाट भएको छ र केही समय लाग्यो भन्ने छ, हामीलाई पनि समय लाग्ने। यो जसरी घटना जसरी एउटा त्यो ग्राभिटी छ त्यसलाई चाँडो नै यसलाई रिजल्भ गरौँ भन्ने त हुन्छ, तर अनुसन्धान गर्दाखेरि फेरि त्यसमा चाँडो गरौँ भन्दा गलत चाहिँ अभ्यास पनि भएको अलिकति यहाँ हामीले भेट्यौँ। त्यसले गर्दा त्यसलाई पनि प्रेसर आउने खालको वातावरण पनि नभइदिए तपाईँले बुझ्नु भएको छ।
आफूले चढेको सवारी साधनका सम्बन्धमा सञ्चारकर्मीले उठाएको जिज्ञासामा प्रहरी महानिरीक्षक खनालले सवारी साधनप्रतिको विलासिता नभई आवश्यकता भएको प्रतिक्रिया दिनुभयो। संसदको शिक्षा तथा स्वास्थ्य समितिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकका विषयमा चिकित्सक गोविन्द केसीसँग पुनः छलफल गर्ने निर्णय गरेको छ। समितिको सोमबार बसेको बैठकले विधेयकको केही व्यवस्थामा थप स्पष्टता आवश्यक रहेको निष्कर्ष निकाल्दै चिकित्सक केसीसँग पुनः छलफल गर्ने निर्णय गरेको हो। विधेयकका केही प्रावधानमा स्पष्टता ल्याउन पनि केसीसँग एकपटक पुनः छलफल गर्ने निर्णय गरिएको समितिका सदस्य गगन कुमार थापाले जानकारी दिनुभयो।
सन्दर्भमा बाँकी रहेका सबै कुराहरू त्यही अनुरूप, तर एउटा दुईटा विषयहरूमा सरकारको तर्फबाट व्यवहारिक रूपमा हामीलाई के अप्ठ्यारो हुन्छ भन्ने कुरा मान्य शिक्षा मन्त्रीले राख्नुभएको त्यो एउटा पक्ष भयो सम्झौताको। सम्झौताको अर्को पक्ष भनेको डाक्टर गोविन्द केसी हुनुभयो। सम्झौताको अर्को पक्ष डाक्टर गोविन्द केसीसँग पनि यो सरकारले राखेको जुन धारणाहरू छ यो धारणा एकपटक उहाँसँग राखौँ। अब यो धारणाका बारेमा यसलाई पुनर्विचार के कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू रह्यो भने त्यसलाई संसदको समितिले त्यसका बारेमा फेरि छलफल गर्न सक्छ।
समितिका अर्का सदस्य योगेश कुमार भट्टराईले केसी र सरकारबीच भएको सहमति अनुसार अघि बढ्दा 10 वर्षसम्म नै नेपालको कुनै पनि ठाउँमा मेडिकल कलेज खुल्ने अवस्था नरहेकाले सो सम्बन्धमा सम्बन्धित पक्षसँग पुनः छलफल गर्ने निर्णय गरेको बताउनुभयो।
त्यो सम्बन्धमा तपाईँहरूलाई केही कुरा आज प्रश्न पारौँ भन्ने लागेको छ नि।
जस्तो 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेजको निम्ति नयाँ प्रस्ताव नदिने, एलओआई नदिने भन्ने कुरा छ, त्यो ठिकै छ, त्यसमा हाम्रो कुनै आपत्ति भएन। साथसाथै एउटा युनिभर्सिटीले 5वटालाई भन्दा बढी सम्बन्धन दिन नसक्ने भन्ने पनि त्यहाँ छ। तर यसले के आयो भने काठमाडौँ उपत्यका बाहिर मेडिकल कलेज खुल्ने सम्भावना अब एकदमै न्यून भयो। झन्डै 8-10 वर्षको लागि काठमाडौँ उपत्यका बाहिर नयाँ मेडिकल कलेज खुल्न सक्दैन यदि यसमा जाने हो भने। किनभने त्यही सम्झौताको प्रावधानले के भन्छ भने कुनै पनि मेडिकल कलेज खोल्नलाई अब नयाँ विश्वविद्यालय हुनुपर्यो, त्यो नयाँ विश्वविद्यालयमा उसको मेडिकल फ्याकल्टी अनिवार्य चाहियो र उसले 3 वर्ष कमसेकम पनि 300 बेडको अस्पताल चलाएको 3 वर्ष हुनुपर्यो।
समितिले सरकार र केसीबीच भएको सहमति अनुसार विधेयक अघि बढाउने गरी उपसमिति बनाएर छलफल गरिरहेको छ। चिकित्सक केसीसँग गरिएको सहमतिमा 350 शैय्याको अस्पतालले मात्रै नयाँ मेडिकल कलेज स्थापनाका लागि सम्बन्धन दिन पाउने उल्लेख गरिएको छ। सो प्रस्तावले नयाँ मेडिकल कलेज खोल्न 10 वर्ष लाग्ने सरकार र संसदीय समितिको निष्कर्ष छ। समितिले संघीय संसदको हिउँदे अधिवेशनको सुरुमै पारित गराउने गरी विधेयक संघीय संसदमा पेश गर्ने तयारी गरेको छ। सरकारले घरेलु कामदारलाई खाडी मुलुकमा जान दिने प्रस्ताव गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सुरक्षा र तलब भत्ताको उचित व्यवस्था हुने ग्यारेन्टी भए घरेलु कामदारलाई खाडी मुलुकमा रोजगारीमा पुनः पठाउन सकिने प्रस्ताव अघि सार्नु भएको हो। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको सोमबारको बैठकमा मन्त्री विष्टले कामदारकै दबावमा घरेलु कामदारलाई खाडी मुलुकमा जान दिने प्रस्ताव गर्नु परेको स्पष्ट पार्नुभयो।
नेपाल आइसकेपछि नेपालमै बस्नु पर्यो, फर्कन नपाउने गरी, या उनीहरू उही काममा हाम्रो लागि उपयुक्त छ भनेर आवश्यक कागजपत्र सम्पूर्ण पेश गरिसकेपछि र सोही काममा फर्कन मेरो लागि सुरक्षा छ भनेर त्यसको प्रत्याभूत गरेपछि या उनीहरूलाई फर्कने एउटा बाटो खोल्नु पर्यो। यो अहिले तत्काल नेपाल आएको 8-10 हजार होला, तर यो समस्या फेरि पनि लाखौँ घरेलु काममा रहेका लाखौँ व्यक्तिहरूको यो समस्या छ। सरकार स्वयंले रोक्या भए सरकारले आफै जोखिम लिएर जे प्रतिक्रिया आउँथ्यो हामीले जोखिम लिएर सम्पूर्ण समग्र पक्षहरूलाई हामीले विश्लेषण गरेर आफै निर्णय गर्थ्यौँ। तर समितिले निर्णय गरे हुनाले, समितिले रोक्या हुनाले यो इस्यु समितिमै छलफल हुनुपर्छ भनेर सरकारको तर्फबाट हामीले अनुरोध गरेका हौँ।
समितिका सभापति विमल प्रसाद श्रीवास्तवले भने सरकारको सो प्रस्ताव अस्वीकार गर्नुभएको थियो। उहाँले सम्बन्धित निकायसँग अनुगमन नगरी समितिले सरकारको प्रस्ताव मान्न नसक्ने अडान राख्नुभएको थियो।
श्रम मन्त्रालयकै तर्फबाट केही इलिगल छ र केही इलिगल छ भन्ने कुरा पनि आयो। हामीले त के सुनेका थियौँ पहिला भने यो 75 साल, यो 72-73 सालदेखि नै यो समितिले रोकेको हुनाले त्यसपछिका यदि आएका हुन् भने इलिगल नै होला। तर यहाँ सचिवजीले के भन्नुभयो भने केही इलिगल पनि होला, केही लिगल पनि छ भन्ने कुरा आयो। अब त्यो छुट्याउने को त र कति सङ्ख्यामा छ त? खोचुवाको पालामा हामी निर्णय गरिदिने हो भने पछि जति इलिगल भएर गएका थिए ती सब के स्वतः सदर हुने हो कि अथवा त्यसको लागि के सोच छ मन्त्रालयको? यसकारण मन्त्रालयले जति लिगल अथवा इलिगल कति छन् त्यो सङ्ख्या छुट्याएर र त्यसमा मन्त्रालयको मनसाय के हो, यदि कानुनी प्रक्रिया पुर्याउने हो भने कानुनी प्रक्रिया सम्बन्धी के छ मनसाय, यो एक मुस आएकोलाई मात्र गर्ने हो कि यो सम्पूर्णलाई गर्ने हो?
बैठकमा मन्त्री विष्टले घरेलु कामदार आफैले दबाब दिन थालेपछि प्रस्ताव अघि सारिएको पनि समितिलाई जानकारी गराउनु भएको थियो। समितिले खाडी मुलुकको अनुगमनपछि 2073 सालमै खाडी मुलुकमा घरेलु कामदार पठाउन रोक लगाउन सरकारलाई निर्देशन दिएको थियो। समितिले गैर कानुनी रूपमा खाडी मुलुकमा रहेका घरेलु कामदारको यथार्थ विवरण छिटोभन्दा छिटो समितिमा पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको छ। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तका हत्यारा पत्ता लगाउन पहल गरिदिन विद्यार्थीहरूले संयुक्त राष्ट्रसंघलाई आग्रह गरेका छन्। 5 महिना बित्न लाग्दा समेत सरकारले निर्मला पन्तका हत्यारालाई पत्ता लगाई कारवाही गर्न नसकेपछि त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूले हत्यारा पत्ता लगाइदिन आग्रह गर्दै सङ्कलन गरिएको हस्ताक्षर सोमबार ललितपुरको पुलचोकस्थित संयुक्त राष्ट्रसंघको कार्यालयमा बुझाएका हुन्। यसअघि उनीहरूले माइतीघर मण्डलामा जम्मा भएर निर्मला पन्तको न्यायको निम्ति आवाज बुलन्द गरिदिन आह्वान गर्दै हस्ताक्षर सङ्कलन गरेका थिए। निर्मलालाई न्याय दिन अन्तर्राष्ट्रिय समुदायलाई पहल गरिदिन आग्रह गर्दै हस्ताक्षर संयुक्त राष्ट्रसंघमा बुझाउनु परेको विद्यार्थीहरूले बताएका छन्।
एक हप्तादेखि चलिरहेको हस्ताक्षर सङ्कलनलाई युएनको अफिसमा इन्टरनेसनल प्रेसरको लागि यो बुझाउँदैछौँ र अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो यो हत्यारालाई खोजी अनि अनुसन्धान गरेर हत्यारा पत्ता लगाइयोस् भन्नको निमित्त हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ।
निर्मलाको न्यायको निम्ति अभियानमा सहभागी त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूले बलात्कार लगायतका महिला हिंसा हुन नदिन सबैलाई सचेत रहन पनि आह्वान गरेका छन्। निर्मलाको गत साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। तर निर्मला हत्या प्रकरणमा सरकारले झण्डै आधा दर्जन छानबिन समिति गठन गरे पनि अहिलेसम्म वास्तविक अपराधी पहिचान हुन सकेको छैन। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। अख्तियारद्वारा आफ्नो 28औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश। भ्रष्टाचार सम्बन्धी सबैभन्दा बढी उजुरी शिक्षा मन्त्रालयसँग सम्बन्धित रहेको प्रतिवेदनमा उल्लेख। हतारमा नतिजा खोज्नु निर्मला पन्त हत्या अनुसन्धानमा कमजोरी भएको प्रहरी महानिरीक्षक खनालको स्वीकारोक्ति। हत्यारा पत्ता लगाउने प्रहरीको प्रयास जारी रहेको स्पष्ट। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकका विषयमा चिकित्सक केसीसँग पुनः छलफल गर्ने संसदीय समितिको निर्णय। विधेयकका केही प्रावधानमा स्पष्टता ल्याउन पहल गरिने। घरेलु कामदारलाई खाडी मुलुकमा जान दिने सरकारको प्रस्ताव। सम्बन्धित निकायसँग अनुगमन नगरी प्रस्ताव स्वीकार गर्न नसकिने संसदीय समितिद्वारा स्पष्ट। निर्मला पन्तको न्यायका लागि दबाव अभियान जारी। हत्यारा पत्ता लगाउन पहल गरिदिन विद्यार्थीहरूद्वारा संयुक्त राष्ट्रसंघलाई आग्रह। क्याम्पस प्रमुखले मनपरी ढंगले शिक्षक तथा कर्मचारी भर्ना गरेको भन्दै सुदूरपश्चिम विश्वविद्यालयका प्राध्यापक र विद्यार्थी आन्दोलित। आन्दोलनका कारण पठन पाठन प्रभावित। अकुत सम्पत्ति कमाएको अभियोगमा पाकिस्तानका पूर्व प्रधानमन्त्री शरीफलाई 7 वर्षको जेल सजाय। अल अजिजा स्टिल मिलको आयबारे प्रमाण दिन नसकेको अदालतको ठहर। र नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का अस्ट्रेलियामा आयोजना हुने क्रिकेट प्रचारात्मक कार्यक्रममा सहभागी हुने। कार्यक्रमले क्रिकेटको विकासमा सघाउ पुग्ने विश्वास। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। जग्गाधनीको नक्कली नामबाट जग्गा बिक्री गर्ने मालपोत कार्यालय चाबहिलका तत्कालीन 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुढानीलकण्ठ नगरपालिकामा रहेको 2 रोपनी 8 आना जग्गा नक्कली जग्गाधनीको नामबाट गैर कानुनी तरिकाबाट खरिद बिक्री गर्ने काममा संलग्न रहेको भन्दै प्रमुख मालपोत अधिकृत कमल प्रसाद तिमल सेना सहित 13 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। कर्मचारीहरूले आफ्नो पदको दुरुपयोग गरी बदनियतपूर्वक सरकारी कार्यालयमा रहेको लिखत सच्याई सच्याउन लगाई नागरिकको निजी सम्पत्ति उपभोग गर्ने हक र राज्यले आफ्ना नागरिकको हक अधिकारसँग सम्बन्धित सरकारी प्रमाण कागजात सुरक्षित राख्नुपर्ने दायित्वबाट विमुख भई भ्रष्टाचार जन्य कसुर गरेको पुष्टि हुन आएकोले आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। यसरी भ्रष्टाचार मुद्दा लाग्ने अन्य कर्मचारीमा मालपोत अधिकृतहरू खगेन्द्र प्रसाद अर्याल, रामप्रसाद सुवेदी, नायब सुब्बा रञ्जन कुमार खरेल, टाइपिस्ट जमुना कुमारी श्रेष्ठ, कार्यालय सहयोगी हरि खड्का, चन्दन कृष्ण कायस्थ भन्ने राजु थापा मगर, सानो भाइ श्रेष्ठ, श्री कृष्ण बरुवाल, भूपाल सिंह तामाङ, ध्रुव प्रसाद भट्टराई, श्रीकृष्ण देवकोटा र प्रदीप प्रसाद गौतम रहेका छन्। प्रदेश 7 को सुदूरपश्चिम विश्वविद्यालयमा विगत लामो समयदेखि किचलो बढ्दै गएको छ। नेतृत्वको गैर जिम्मेवारी र आन्तरिक द्वन्द्वले विश्वविद्यालयको कक्षा सञ्चालनमा समेत कठिन भएको छ। पछिल्लो समय भने शिक्षक तथा कर्मचारी नियुक्तिको विषयलाई लिएर किचलो बढेको हो। कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूलाई होस् या शिक्षक कर्मचारीहरूलाई म सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको विद्यार्थी हुँ भन्न समेत लाज भइसकेको छ भनेर शिक्षक विद्यार्थीहरूले नै भन्ने गरेका छन्। तर उनीहरू विश्वविद्यालयको व्यथिति विरुद्ध भने बोल्न डराउँछन्। करिब एक सातादेखि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा नातावाद, भ्रष्टाचार र आफन्त भर्ती केन्द्र बनाएको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका थिए। आइतबारदेखि प्राध्यापक समेत पेन डाउन गरेर आन्दोलनमा उत्रिएका छन्। विश्वविद्यालयका प्रमुख भूपेन्द्र विष्टले आफन्तहरूलाई नियुक्ति गरेकोमा आन्दोलन भएको हो। विद्यार्थीको आन्दोलनका कारण हप्तौंदेखि सुदूरपश्चिम विश्वविद्यालयको पठन पाठन समेत प्रभावित बनेको छ। लामो समयदेखि विश्वविद्यालयमा शिक्षक र कर्मचारीको अभाव रहेका बेला प्रमुख विष्टले मनोमानी ढंगले शिक्षक नियुक्तिको प्रक्रिया नै पूरा नगरेको विद्यार्थीको आरोप छ।
अवैधानिक रूपमा 27-28 जति कर्मचारीहरू नियुक्त भएका छन्। त्यसमा हामी सबै विद्यार्थीहरूको घोर आपत्ति छ, किनभने हाम्रो विश्वविद्यालय भनेको हाम्रो यहाँका विद्यार्थीदेखि लिएर सबैको बलिदानले बनेको विश्वविद्यालय हो, जो अहिले यहाँका सम्बन्धित निकायका एकदम आफ्नो पदको दुरुपयोग गरी यो काम गरिएको छ। त्यसमा हामी सबै विद्यार्थीको घोर विरोध छ।
प्रिन्सिपलको अफिसमा तालाबन्दी गरिएको छ, तर त्यही प्रिन्सिपल एक महिनादेखि तालाबन्दी भएको छ। तालाबन्दीका बावजुद पनि त्यही अफिसको लेटर पेड प्रयोग गरेर, त्यही अफिसको चलान नम्बर प्रयोग गरेर विश्वविद्यालयको ऐन नियमलाई उल्लङ्घन गर्ने गरेर विश्वविद्यालयका विद्यार्थीहरूको भविष्यलाई समेत अन्धकारमय बनाउने एउटा गलत नियतले जुन यहाँको प्रिन्सिपल लगायतका यहाँका यो क्याम्पसका सञ्चालकहरू अगाडि बढेका छन्, त्यसका विरुद्धमा हामी आन्दोलित भएका छौँ।
जुन गैर जिम्मेवार तरिकाले प्रिन्सिपलले जुन नियुक्तिहरू गर्नुभएको छ, त्यो नियुक्तिहरू एकदम गलत नियुक्ति छन्। प्रक्रिया नपुर्याएर नियुक्ति गर्ने कुराहरूमा हाम्रो विरोध रहँदै आएको छ र उहाँलाई बारम्बार यो नियुक्तिहरू प्रक्रिया पुर्याएर गर्नुहोस् भन्दाखेरि उहाँ नमानेको अवस्था। त्यसपछि यहाँ विभिन्न खालका विद्यार्थीहरू, सङ्गठनका साथीहरू, यहाँका प्राध्यापकले आज पेन डाउन गर्नुभएको छ, यहाँका विद्यार्थीहरूले आन्दोलनमा उभिनु भएको छ।
विश्वविद्यालयको केन्द्रीय विभाग प्रशासनले भने क्याम्पस प्रमुख विष्टबाट निवेदन आएको र ती निवेदनबाट छनौट गरी 20 जना कर्मचारीलाई दैनिक ज्यालादारी र 6 जना शिक्षकलाई विभिन्न विभागमा गरी आंशिक पढाउन नियुक्त गरिएको जानकारी दिएको छ।
उहाँको प्रिन्सिपलज्यूबाट हाल चाहिँ विभिन्न विभाग र भन्नाले कार्यालयहरूमा 20 जना कर्मचारीहरू दैनिक ज्यालादारीमा र 6 जना शिक्षकहरू विभिन्न विभागमा आंशिक पिरियड पढाउनको निमित्त नियुक्त गर्नुभएको भन्ने बेहोराको चिठी उहाँले पठाउनु भएको छ हैन। अब त्यो सम्बन्धमा नियुक्तिको सन्दर्भमा अब विभिन्न विभागहरूसँग उहाँले कोअर्डिनेसन गरेर आवश्यकता अनुसार राख्नुभयो होला भन्ने हामीलाई लाग्छ।
तर विश्वविद्यालयमा शिक्षक तथा कर्मचारी आवश्यक परेमा सूचना निकालेर 35 दिनसम्म म्याद राख्नुपर्ने प्रावधान भए पनि मनपरी ढंगले शिक्षक र कर्मचारी नियुक्त गरेको प्राध्यापकको भनाइ छ।
केही मान्छेहरू केही पार्टीका अथवा केही सङ्गठनका भरमा या केही व्यक्तिहरूले एउटा निहित स्वार्थ सिद्धि गर्नको लागि जुन किसिमले चाहिँ हचुवाका तालमा विश्वविद्यालयको छविमै समेत नकारात्मक असर पर्ने गरिकन नियुक्ति दिने हैन, बाटोमा हिँड्दाखेरि चाहिँ एउटा कुनै मान्छेलाई ल तँलाई जागिर दिइदिन्छु भन्ने खालका जो कुरा भए, खास गरिकन यो प्रिन्सिपलद्वारा कार्यालयद्वारा पनि यो कुरामा चाहिँ हस्तक्षेप छ, हात छ उनको भन्ने सुनियो। त हामी यसप्रति खेद प्रकट गर्न चाहन्छौँ।
प्राध्यापकहरूको पेन डाउन कार्यक्रम आइतबार मात्र भएको तर सोमबारबाट पढाइ सुचारू गरे पनि विभिन्न आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। कञ्चनपुरको महेन्द्रनगरमा केन्द्रीय कार्यालय रहेको विश्वविद्यालय 2068 सालमा स्थापना भएको थियो। महेन्द्रनगरमा केन्द्रीय कार्यालय रहे पनि उपकुलपति, रजिस्ट्रार लगायतका पदाधिकारी यहाँ नबसेर काठमाडौँमा बस्ने गरेकाले समेत विश्वविद्यालय किचलो बन्दै गएको हो।
कालीकोटको विकट क्षेत्रमा पर्ने पलाता गाउँपालिका ओडा नम्बर 1 खाँडा गाउँमा सोमबार बिहान भएको भीषण आगलागीबाट कम्तीमा 87 घर जलेर नष्ट भएका छन्।
प्रहरीका अनुसार आगलागीमा परी 5 जना घाइते भएका छन्। सबै फुसका छाना भएकाले आगलागीबाट बस्ती नै सखाप भएको छ। थिर्पु र पछाल झरनाबाट गएको प्रहरी टोली र स्थानीय बासिन्दाको प्रयासमा बिहान 9:30 बजेतिर आगलागी नियन्त्रणमा आएको थियो। घटनाबारे प्रहरीलाई बिहान 2:30 बजेतिर खबर आएको थियो। आगलागीको कारण भने खुल्न सकेको छैन। सबै घर फुसको भएका र वरपर पानीका स्रोत नभएको सुक्खा क्षेत्र भएकाले आगो नियन्त्रणमा लिन कठिन भएको पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बमले जानकारी दिनुभयो। घटनास्थल कालीकोटको सदरमुकाम मान्माबाट 21 कोस टाढा बाजुरा नजिक पर्छ। यसैबीच आगलागीको घटनाप्रति कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले दुःख व्यक्त गर्नुभएको छ। आगलागीमा परी घाइते भएकाहरूको स्वास्थ्य लाभको कामना गर्दै मुख्यमन्त्री शाहीले उनीहरूको उपचारमा कमी हुन नदिने सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ। आगलागीबाट पशु चौपाया तथा भौतिक संरचनाको ठूलो क्षति भएपछि मुख्यमन्त्री शाहीको निर्देशनमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले तत्कालीन राहत स्वरूप प्रति घरधुरी 20,000 नगद, आवश्यक लत्ता कपडा र खाद्यान्न उपलब्ध गराउने निर्णय गरेको छ। साथै प्रदेश सरकारले पीडितहरूलाई थप राहत र पुनर्स्थापनामा सहयोग गर्न केन्द्र सरकार लगायत अन्य सङ्घ संस्थाहरूलाई आग्रह गरेको छ। खानेपानी मन्त्री बीना मगरले सरकार मेलम्ची खानेपानी आयोजनामा देखिएको समस्या समाधान गर्न संयमित भएर लागि परेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री मगरले सफलताको मुखैमा पुगेको मेलम्ची खानेपानी आयोजनामा देखिएको पछिल्लो समस्या विज्ञहरूको परामर्शको आधारमा समाधान गरिने बताउनुभयो। उहाँले इटालियन ठेकेदार कम्पनी सीएमसीबाटै आयोजनाको काम सम्पन्न गर्न तयार रहेको उल्लेख गर्दै त्यसका लागि विश्वसनीय वातावरण बनाउन पनि कम्पनीलाई आग्रह गर्नुभयो। सीएमसी कम्पनीको अविश्वासका कारण आयोजनाको काम पछिल्लो समयमा आएर अघि बढ्न नसकेको उहाँले बताउनुभयो।
मुखैमा आइसकेको मेलम्चीको सफलता चुम्नको लागि सरकार त्यति नै लालायित छ र त्यति नै हतार छ। सरकार जति लालायित छ, जति हतार छ, त्यसको फाइदा अरू पक्षले लिन नपाओस् भन्ने कुरोमा पनि सरकार सचेत छ। सरकार सीएमसी कम्पनीले नै काम गर्नुपर्छ भन्ने कुरोमा कुनै दुविधा छैन, तर त्यति हुँदाहुँदै पनि विश्वसनीयताको आधार हुनपर्छ सरकारलाई भन्ने कुरोमा हामीले अलिक बढी जोड दिइराखेका छौँ।
उहाँले मेलम्ची खानेपानी आयोजनाबाट नाजायज फाइदा लिन कसैलाई नदिइने दृढता पनि व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जापानलाई नेपालको सबैभन्दा भरपर्दो विकास साझेदार राष्ट्रको रूपमा चित्रण गर्नुभएको छ। काठमाडौँमा आयोजित नेपाल जापान मैत्री सम्बन्ध विषयक अन्तर्क्रियामा अध्यक्ष प्रचण्डले जापानले बिना शर्त निस्वार्थ भावले नेपाललाई ठूलो आर्थिक सहायता उपलब्ध गराउँदै आएको बताउनु भएको हो। उहाँले बिना दबाव शर्तरहित सहायता उपलब्ध गराउने गरेकाले जापानलाई नेपाल राष्ट्र र नेपाली जनताले उच्च सम्मानका साथ हेर्ने गरेको स्पष्ट पार्नुभयो। उहाँले शान्ति स्थापना तथा विपद व्यवस्थापन जस्ता समस्याबाट जुधेर अघि बढेको जापानबाट नेपालले धेरै सिक्न सक्ने उल्लेख गर्नुभयो।
जापानमा जसरी बेला मौकामा विपदाहरू आउने गर्दछन् र त्यसको सामना गर्नको लागि जापानले जसरी आफूलाई सक्षम तुल्याउँदै लगेको छ, नेपाल पनि प्राकृतिक प्रकोपको दृष्टिकोणले निकै भल्नरेबल, निकै नै जोखिमपूर्ण देश छ र जापानी जनताले, जापान सरकारले गरेको प्रगति यस सन्दर्भमा विपद न्यूनीकरणको निम्ति जस्ता अप्ठ्याराहरू तपाईहरूले झेलेर समाजलाई र राष्ट्रलाई अगाडि बढाउनु भएको छ, हाम्रो लागि त्यो ठुलो प्रेरणाको विषय छ नेपालको लागि। र हामी नेपालीहरूले तपाईँहरूको अनुभवबाट प्रेरणा लिने र विपदाका विरुद्ध जुझ्ने प्रयास हामीले गरिराखेकै छौँ।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जापान नेपालको महत्त्वपूर्ण विकास साझेदार राष्ट्र रहेको उल्लेख गर्दै नेपालको विकासमा जापान सरकारले गरेको शर्तरहित सहयोगको प्रशंसा गर्नुभयो।
जापान नेपालको एउटा महत्त्वपूर्ण विकास साझेदार हो। यस्तो साझेदार हो जसका सहयोगहरू निशर्त र निस्वार्थ छन्। जापानबाट सहयोग लिँदा हामीले कुनै शर्तमा अप्ठ्यारोमा परिन्छ कि भनेर सङ्कोच मान्नु पर्दैन र केही यस्ता भाइटल हाम्रा प्रोजेक्टहरूमा उसले सहयोग गरेको छ, जसले नेपालको विकासमा ठुलो योगदान पुर्याएको छ। हामीले अघि देख्यौँ, त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलको कुरा होस् या बनेपा सिन्धुली बर्दिवास सडकको कुरा होस्, कोलेखानी जलविद्युत परियोजनाको कुरा होस्, उदयपुर सिमेन्टको कुरा होस् या अरू धेरै यस्ता परियोजनाहरू जो नेपालको विकासमा इन्स्ट्रुमेन्टल रहँदै आएका छन्।
जापानले नेपालको आर्थिक विकासमा पुर्याउँदै आएको सहयोगले निरन्तरता पाइरहने विश्वास पनि व्यक्त गर्नुभयो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले मुस्लिम अगुवाहरूलाई बालबालिकाको शिक्षामा जोड दिन आग्रह गर्नुभएको छ। जनकपुर धाममा अल हुदा एजुकेसन वेलफेयर सोसाइटीले आयोजना गरेको 3 दिवसीय प्रशिक्षण कार्यक्रमको समापन समारोहमा मुख्यमन्त्री राउतले मुस्लिम समुदायको सामाजिक, राजनैतिक र आर्थिक उन्नयनका लागि बालबालिकाको शिक्षामा जोड दिनुपर्ने बताउनुभयो। प्रदेश सरकार सबै जात समुदायको अधिकारको रक्षाको लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले राज्यले प्रदान गर्ने अधिकार प्राप्त गर्न समेत शिक्षा आवश्यक रहेको तर्फ अगुवाहरूलाई सचेत गराउनुभयो। प्रदेश सरकारले ल्याउन लागेको मदरसा बोर्डले इस्लामिक शिक्षाको साथै आधुनिक शिक्षाको पनि ग्यारेन्टी गरेको हुँदा विधेयक पारित भएपछि मदरसामा अध्ययन गर्ने छात्र छात्राहरू समेत राज्यको मूलधारमा समाहित हुने उल्लेख गर्नुभयो। अब पालो आर्थिक खबरको। सरकारले भारत सरकारले परिमार्जन गरेको क्रस बोर्डर विद्युत व्यापार निर्देशिकाको स्वागत गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले निर्देशिका परिमार्जन गरेर भारत सरकारले नेपाल, भारत र बंगलादेशबीच विद्युत व्यापारका लागि बाटो खोलिदिएको उल्लेख गर्दै स्वागत गर्नुभएको हो। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी उहाँले नेपालमा उत्पादित विद्युत भारत, बंगलादेश हुँदै तेस्रो मुलुकमा व्यापार गर्न निर्देशिका उपयोगी रहेको प्रतिक्रिया दिनुभयो।
नेपालको प्रयत्न पनि भयो, स्वयं बङ्गलादेशको प्रयत्न पनि भयो, अरू यस क्षेत्रका सबै देशहरू जो यो चाहिँ विद्युत व्यापारसँग सम्बन्धित छ, प्रत्यक्ष परोक्ष लाभ लिने देशहरू छ, सबैको सकारात्मक प्रयत्नबाट यो निर्णय भएको छ। त्यसैले स्वागतयोग्य निर्णय हो एउटा कुरो। अर्को कुरो म के राख्न चाहन्छु भने विगतमा जसरी 50% भन्दा माथि भारतीय कम्पनीको लगानी हुनुपर्ने उत्पादनमा वा भारतीय विद्युत व्यापार गर्ने कम्पनीहरूको लगानी व्यापारको लागि 50% बढी हुनुपर्ने भन्ने थियो, त्यो अब त्यो दुवै कुरो अहिले रहेन। उत्पादन गर्दा पनि या विद्युतको व्यापार गर्नलाई स्थापित भएको कम्पनीहरूको पनि त्यो खालको चाहिँ भारत या अरू तेस्रो कुनै छिमेकी देशमा चाहिँ व्यापारको लागि नेपालको विद्युत व्यापार या चाहिँ इन्डियातिरबाट व्यापार, यसमा चाहिँ कुनै यस प्रकारको चाहिँ।
भारतले सन् 2016मा बनाएको निर्देशिकामा आफूले लगानी गरेको आयोजनाबाट मात्रै विद्युत खरिद गर्ने व्यवस्था गरेको थियो। तर हालै परिमार्जन गरिएको निर्देशिकामा भने सो प्रावधान हटाइएको छ। त्यसलाई पनि नेपालले ठूलो उपलब्धिको रूपमा लिएको मन्त्री पुनको भनाइ छ। जुत्ता, चप्पल तथा छालाजन्य वस्तुहरूको 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी पुस 13 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा हुने भएको छ। मुलुकलाई जुत्ता, चप्पल तथा छालाजन्य वस्तुहरूको उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ प्रदर्शनी आयोजना गर्न लागि हो। 7 दिनसम्म चल्ने प्रदर्शनीमा स्वदेशी उत्पादनका गुणस्तरीय जुत्ता, चप्पलका उत्पादनहरू राखिनेछ। प्रदर्शनीमा उपभोक्ताका लागि 15% सम्म छुटको व्यवस्था पनि गरिएको प्रदर्शनी व्यवस्थापन मूल समितिका संयोजक नवराज गौतमले जानकारी दिनुभयो।
यस औद्योगिक प्रदर्शनीको माध्यमबाट आम उपभोक्ताका बीचमा आफ्ना उत्पादनहरू परिचित गराउने, स्वदेशी उत्पादनको प्रयोगका निमित्त अभिप्रेरित गर्ने, उत्पादक र उपभोक्ताका बीचमा सिधा सम्पर्क कायम गरी उपभोक्ताका गुनासा, सल्लाह, सुझावहरू प्रत्यक्ष रूपमा प्राप्त गर्ने, जुत्ता चप्पलमा प्रयोग गर्ने कच्चा पदार्थ, गुणस्तर आदिका बारेमा उपभोक्तालाई जानकारी प्रदान गर्ने अवसरको रूपमा यो औद्योगिक प्रदर्शनी लिएको छ। वर्तमान अवस्थामा ठूला तथा मझौला उद्योगहरू 221, लेडिज चप्पल मात्र उत्पादन गर्ने उद्योगहरू 140, दर्ता भएका सङ्गठित असङ्गठित परम्परागत क्षेत्रमा आधारित अनुमानित लघु उद्योगहरू 640, भेट तथा ह्यान्डिक्राफ्टमा आधारित 500 गरी करिब 1500 भन्दा बढी उद्योगहरू रहेको अनुमान गरिएको छ।
फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालले आयोजना गर्न लागेको प्रदर्शनीमा 1,50,000 भन्दा बढी दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई पुनः जेल सजाय सुनाइएको छ। इस्लामाबाद स्थित अख्तियार दुरुपयोग सम्बन्धी मुद्दा हेर्ने अदालतले शरीफलाई अकुत सम्पत्ति कमाएको अभियोगमा 7 वर्षको जेल सजाय सुनाएपछि उनलाई पुनः जेल चलान गर्न लागि हो। उनी अर्को भ्रष्टाचार अभियोग मुद्दामा हाल जमानतमा थिए। अदालतले शरीफले साउदीमा उनको स्वामित्वमा रहेको अल अजिजा स्टिल मिलको आयबारे प्रमाण दिन नसकेको फैसलामा उल्लेख गरेको छ। अदालतले बेलायतमा रहेको फ्ल्यागसिप लगानीमा पर्याप्त प्रमाण नभएको भन्दै सो मुद्दामा उनलाई सफाई दिएको छ। पाकिस्तान बाहिर रहेका शरीफका दुई छोरा हसन र हुसेन अदालतले भगौटा घोषित गरेको छ। शरीफलाई अदालत परिसरमै पक्राउ गरिएको बीबीसीले जनाएको छ। उनलाई लाहोरस्थित कारागारमा राख्ने तयारी भइरहेको जनाएको छ। पाकिस्तानमा गत जुलाईमा भएको आम निर्वाचनका लागि लन्डनबाट पाकिस्तान फर्केका शरीफसहित उनकी छोरीलाई भ्रष्टाचारको अभियोगमा पक्राउ गरी जेल चलान गरिएको थियो। शरीफलाई अदालतले 10 वर्षको जेल सजाय सुनाएको थियो, तर सेप्टेम्बरमा भने इस्लामाबादको उच्च अदालतले उनलाई जमानतमा रिहा गरेको थियो। सिरियाबाट अमेरिकी फौज फिर्ता गर्ने आदेशमा हस्ताक्षर भइसकेको अमेरिकी सैनिक अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र टर्कीका राष्ट्रपति रिसेप तयिप एर्डोगानबीच सैनिक रिक्तता हुन नदिने सहमति भएसँगै आदेशमा हस्ताक्षर भएको हो। गृहयुद्धबाट तहस नहस भएको सिरियाबाट एकाएक अमेरिकी फौज फिर्ता लैजाने अमेरिकी राष्ट्रपतिको घोषणाले विश्वभर अमेरिकी साझेदार मुलुकहरू र अमेरिकी राजनैतिक नेताहरूलाई नै अचम्भित बनाएको थियो। सिरियामा सङ्घर्षरत इस्लामिक स्टेटका लडाकु विरुद्धको कारबाहीमा बहुराष्ट्रिय सेनासँगै करिब 2000 अमेरिकी सेना सिरियामा तैनात छन्। अमेरिकी सैनिक फिर्तीको आदेशको विस्तृत विवरण भने दिइएको छैन। टर्कीले सिरियाबाट अमेरिकी फौज फिर्ता हुने विषयलाई स्वागत गरेको छ। टर्कीको राष्ट्रपतिको कार्यालयले सार्वजनिक गरेको वक्तव्यमा दुवै राष्ट्रपतिबीच भएको टेलिफोन वार्तामा पनि दुवै मुलुकले सैनिक, कूटनैतिक तथा शक्तिको रिक्ततालाई हटाउन समन्वयात्मक रूपमा कार्य गर्न सहमति भएको उल्लेख छ। अब पालो खेल खबरको। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का अस्ट्रेलियामा आयोजना हुने नेपालको क्रिकेटको प्रचारात्मक कार्यक्रममा सहभागी हुने भएका छन्। अस्ट्रेलियाका विभिन्न 4 मुख्य सहरहरूमा आयोजना हुन लागेका कार्यक्रममा सहभागी हुन कप्तान खड्का, दिपेन्द्र सिंह एरी र सुभाष प्रधान आज राति नै अस्ट्रेलिया प्रस्थान गर्न लागेका छन्। एक्सपर्ट क्रिकेट फेस्टिभल नाम दिएको कार्यक्रमबारे सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान खड्काले so कार्यक्रमले नेपालको क्रिकेट खेलको विकासका लागि आवश्यक लगानी भित्राउन सघाउ पुर्याउने विश्वास व्यक्त गरे।
र मलाई लाग्छ, I think Expert Education Business Associates has very good plan आगामी दिनमा नेपाल क्रिकेटको लागि इन्भेस्टमेन्टको एउटा हिसाबले, प्लस खेलाडीहरूलाई भनौँ न कसरी अब प्रमोट गर्ने, खेलाडीहरूको ग्रोथलाई भनौँ कसरी अगाडि बढाउने। र as an individual, one of the reasons भनौँ न मैले यो ब्रान्डसँग एसोसिएट हुनुको कारण यही थियो कि आगामी दिनमा नेपाल क्रिकेटलाई हामी नेसनली, इन्टरनेसनली कसरी प्रमोट गर्ने भनेर। र जुन तरिकाले भनौँ न हामीले अहिले भर्खरै पनि हेरेको थियौँ भनौँ न विभिन्न लिग्सहरूमा एक्सपर्ट एजुकेसनले चाहिँ आफ्नो एउटा स्पोन्सरसिपको थ्रु भनौँ न टिम्सहरू लिएर, प्लेयर्सहरूलाई बाहिर पठाएर भनौँ विभिन्न तरिकाले आफूले आफूलाई भनौँ नेपाल क्रिकेट मार्केटमा चाहिँ इन्भल्भ गर्न खोजिरहेको छ। त्यसले गर्दाखेरि I think it's very very good.
Nepali क्रिकेटलाई विश्वभर प्रवर्धन गरौं भन्ने मूल नाराका साथ आयोजना हुने खेल कार्यक्रम अस्ट्रेलियाको सिडनी, मेलबर्न, ब्रिस्बेन, एडिलेडमा आयोजना हुनेछ।
एक्सपर्ट सिडनी मुख्य प्रायोजन र नेपालय इन्टरनेसनलको व्यवस्थापनकामा कार्यक्रम गर्न लागि हो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। अख्तियारद्वारा आफ्नो 28औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश। भ्रष्टाचार सम्बन्धी सबैभन्दा बढी उजुरी शिक्षा मन्त्रालयसँग सम्बन्धित रहेको प्रतिवेदनमा उल्लेख। हतारमा नतिजा खोज्नु निर्मला पन्त हत्या अनुसन्धानमा कमजोरी भएको प्रहरी महानिरीक्षक खनालको स्वीकारोक्ति। हत्यारा पत्ता लगाउने प्रहरीको प्रयास जारी रहेको स्पष्ट। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकका विषयमा चिकित्सक केसीसँग पुनः छलफल गर्ने संसदीय समितिको निर्णय। विधेयकका केही प्रावधानमा स्पष्टता ल्याउन पहल गरिने। घरेलु कामदारलाई खाडी मुलुकमा जान दिने सरकारको प्रस्ताव। सम्बन्धित निकायसँग अनुगमन नगरी प्रस्ताव स्वीकार गर्न नसकिने संसदीय समितिद्वारा स्पष्ट। निर्मला पन्तको न्यायका लागि दबाव अभियान जारी। हत्यारा पत्ता लगाउन पहल गरिदिन विद्यार्थीहरूद्वारा संयुक्त राष्ट्रसंघलाई आग्रह। क्याम्पस प्रमुखले मनपरी ढंगले शिक्षक तथा कर्मचारी भर्ना गरेको भन्दै सुदूरपश्चिम विश्वविद्यालयका प्राध्यापक र विद्यार्थी आन्दोलित। आन्दोलनका कारण पठन पाठन प्रभावित। अकुत सम्पत्ति कमाएको अभियोगमा पाकिस्तानका पूर्व प्रधानमन्त्री शरीफलाई 7 वर्षको जेल सजाय। अल अजिजा स्टिल मिलको आयबारे प्रमाण दिन नसकेको अदालतको ठहर। र नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का अस्ट्रेलियामा आयोजना हुने क्रिकेट प्रचारात्मक कार्यक्रममा सहभागी हुने। कार्यक्रमले क्रिकेटको विकासमा सघाउ पुग्ने विश्वास। अरनिको खबर अहिलेलाई यति नै। तपाई रेडियो अरनिको 96.3 मेगाहर्ज र अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि जोडिन सक्नुहुनेछ। नमस्कार।